पदमा रहेका व्यक्तिहरूलाई हैन कुनै प्रमाण लोप गर्छ, कुनै मुद्दाका तथ्यहरूमा प्रभाव पार्छ भने उसले चाहिँ प्रहरीको सहयोग लिएर अख्तियार आफैले पक्राउ गरेर अनि अदालतको अनुमति लिएर थुनामा राख्नुपर्छ। फेरि उसले पक्राउ गरेपछि अदालत पेश गर्नुपर्छ र अदालतको अनुमति लिएर मात्रै चाहिँ थुनामा राख्न सक्ने प्रावधान छ। त्यो कतिपय व्यक्तिलाई त्यो अख्तियारका मुद्दामा पक्राउ गरे पनि छन्। माधव नेपाललाई त एकदम अब यो मुद्दा परेपछि सङ्कटै देखिने भयो होइन। अख्तियारले नै पक्राउ गरेर पनि यो मुद्दा चलाउन सक्थ्यो, नसक्ने त होइन। नेपालको इतिहासमा पनि एउटा राम्रो नजिरको रूपमा यो अगाडि बढाए देखिन्छ। अब यो बालुवाटार प्रकरणमा यिनै माधव नेपाल बाबुरामहरूलाई छुट दिएको थियो, अख्तियारले मुद्दै चलाएन होइन, त्यसको हामीले पनि विरोध गऱ्यौँ। अब अहिले जसरी मुद्दा चलाएको छ यो सुरुवात चाहिँ राम्रो भएको छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भ्रष्टाचार आरोपमा यति बेला उहाँ फन्दामा पर्न लाग्नुभयो भन्ने कुरा छ। उहाँका विरुद्धमा भ्रष्टाचार को मुद्दा समेत दायर भएको छ। विशेष अदालतमा अख्तियारले दायर गरेको छ। अब यो मुद्दाको प्रक्रिया कसरी अगाडि बढ्छ, के हुन्छ भन्नुहोस् त?
अब हेर्नुहोस्, अहिले भ्रष्टाचार निवारण ऐन 59 अन्तर्गत जब भ्रष्टाचारको मुद्दा अख्तियार दुरुपयोगले चाहिँ दायर गर्छ, त्यसपछि के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 17 ले पद स्वत निलम्बन हुने भयो होइन। अब यो मुद्दा दायर गरेपछि के छ भन्दा अब माधव नेपाल पहिला चाहिँ अब अदालतमा त्यो तपाईँको बयानमा जानुपर्ने हुन्छ। हिजो उहाँले अख्तियारमा बयान गरिसक्नु भएको छ पहिला होइन। अब अदालतमा बयान गरेपछि अदालतमा त्यो अब थुनछेक बहस चल्छ। अब त्यसमा उहाँलाई अब मुद्दा टुङ्गिने जेलसम्म अब थुनामा राख्ने कि बाहिर गएर मुद्दा लड्न दिने। अब अख्तियारले त अहिले उहाँलाई धरौटी अथवा उसमा छोड्या छ, थुनामा राख्न गरेको छैन, नत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दफा 16 ले चाहिँ होइन अनुसन्धानको लागि कुनै प्रमाण लोप गर्ने यस्तो अवस्था छ भने थुनामा राखेर नि मुद्दा चलाउन सक्ने व्यवस्था छ। अब अदालतमा मुद्दा गइसकेपछि अब भोलि उहाँलाई सजाय भयो भने उहाँको राजनीति नै अब सधैँको लागि त्यो सिद्धिने कुरा हुन्छ होइन। नहुँदा पनि अब यो मुद्दा टुङ्गिन कम्तीमा तपाईँको हेर्नुहोस् 1.5 वर्ष 2 वर्ष जति लाग्छ बयान। अब 93 जना प्रतिवादीहरूको बयान गर्नु पर्यो होइन। अनि त्यहाँबाट यो मुद्दाको सबै अङ्ग पुगेर टुङ्गिँदा चाहिँ त्यो बेलासम्म अब माधव नेपाललाई त एकदम अब यो मुद्दा परेपछि सङ्कटै देखिने भयो होइन। यसले एउटा नयाँ नजिर पनि के कायम गर्यो भने उच्च पदस्थ व्यक्तिले जो नीतिगत निर्णयको नाममा उन्मुक्ति पाएका थिए, अब यो पतञ्जलीको जग्गा प्रकरणमा चाहिँ माधव नेपाललाई मुद्दा चल्नुले अब यो नीतिगत निर्णय गर्ने पूर्व मन्त्रीहरू प्रधानमन्त्रीहरू पनि अलिकति डराउने अवस्था चाहिँ बनेको छ। अब यसले के छ भन्दा अहिले माधव नेपाललाई जसरी अब यो मुद्दाबाट असर गर्छ, भोलि अरू सरकार हुँदा फेरि अरूलाई यो हुन्छ। हामीले यसको चाहिँ यो भ्रष्टाचारका मुद्दाहरू जसलाई चल्छन् होइन, जो दोषीहरूमाथि अनुसन्धान हुन्छ, यसलाई चाहिँ हामीले देश भ्रष्टाचारमा डुबेर मर्माहित भएको बेलामा यो कदमलाई हामीले स्वागत पनि गर्छौँ र यसको अनुसन्धान भएर अब अदालतले एउटा फैसला नदिई यो टुङ्गिने कुरा पनि छैन।
यति बेला मान्छेहरूको चासो के छ भनेदेखि माधव कुमार नेपाल पक्राउ पर्लान् कि के गर्लान् भन्ने चासो छ कि मान्छेहरूको त्यो एक प्रकारको कौतूहलता छ। तपाईँलाई के लाग्छ, अब कतिपय अवस्थामा अब अभियोग पत्र दायर गर्ने बेलामा नै पक्राउ गरेर लैजाने त्यो चलन पनि छ, तर माधव कुमार नेपालका सन्दर्भमा ऊ मुद्दा नै दायर भइसक्यो, अब के हुन्छ होला?
छ छ छ हेर्नुहोस्, अब जहिले पनि प्रहरी अथवा यो तपाईँको अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अघि अभियोग पत्रसँग चाहिँ अभियुक्तलाई लिएर जानुपर्छ होइन। अनि त्यहाँ चाहिँ तपाईँको बयानमा पनि उपस्थित गराउनुपर्छ होइन, प्रहरीले नै त्यो उ गरेर। र थुनछेक हुँदा चाहिँ अब अदालतले बाहिर राखेर मुद्दा लड्न सुविधा दियो भने तपाईँको बाहिर रहेर मुद्दा लड्ने हो होइन, अन्तिम अवस्था हुनेजेलसम्म। र यो प्रक्रिया त सबै अदालतको एउटै हो।
त्यो थुन्चेक अलिक पछिल्लो कुरा हो होइन। अहिले तत्कालै चाहिँ जस्तो माधव कुमार नेपाललाई तत्कालै प्रहरीले पक्राउ गर्न सक्छ भनेर केहीले भनिरहेछन्, केहीले होइन भनिरहेछन्, के चाहिँ हुन्छ?
होइन होइन सक्छ होइन, पक्राउ गरेर अदालत पेश गर्न होइन, अब त्यो भ्रष्टाचार मुद्दाको थुनछेक चलन्जेल चाहिँ पक्राउ गरेर राख्न पनि सक्छ। अब यहाँ के छ भन्दा अलिकति राजनीतिक तहमा चाहिँ अब केही सहजीकरण गरेर त्यो नपक्रिने छुट्टै कुरा होइन। अब अहिले चाहिँ उहाँलाई अब पक्रेर पनि राख्न सक्ने त्यो मुद्दा चाहिँ थुनचेक प्रयोजनको लागि चाहिँ देखिन्छ।
भनिसकेपछि माधव कुमार नेपाल तत्कालै पक्राउ परिहाले भने पनि त्यो अनौठो हुँदैन यो केसमा।
यसमा पक्राउ परे नि अनौठो भएन। र अब पक्राउ नपर्दा नि यो अगाडिका कतिपय चाहिँ भ्रष्टाचारका मुद्दा लागेपछि अब मुद्दा फैसला नहुन्जेल बाहिर बसेर मुद्दा लड्ने अख्तियारले त्यो चाहिँ सुविधा पनि दिएको छ होइन। अख्तियारले नै पक्राउ गरेर पनि यो मुद्दा चलाउन सक्थ्यो, नसक्ने त होइन। तर अब अख्तियारमा चाहिँ अब त्यस्ता व्यक्तिहरूलाई, पदमा रहेका व्यक्तिहरूलाई होइन, कुनै प्रमाण लोप गर्छ, कुनै मुद्दाका तथ्यहरूमा प्रभाव पार्छ भने उसले चाहिँ प्रहरीको सहयोग लिएर अख्तियार आफैले पक्राउ गरेर अनि अदालतको अनुमति लिएर थुनामा राख्नुपर्छ। फेरि उसले पक्राउ गरेपछि अदालत पेस गर्नुपर्छ र अदालतको अनुमति लिएर मात्रै चाहिँ थुनामा राख्न सक्ने प्रावधान छ। त्यो कतिपय व्यक्तिलाई त्यो अख्तियारका मुद्दामा पक्राउ गरे पनि छन्। तर अब यहाँ अलिकति के भने नीतिगत निर्णयका नाममा उच्च पदस्थलाई एउटा सुविधा गरेर छुट दिया जस्तो होइन, त्यो हुन त भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा त्यो प्रावधान राखेर अहिलेसम्म उन्मुक्ति पाइसकेका हुन्। अब मुद्दा चलेपछि यसले नयाँ नजिर पनि स्थापित गर्यो होइन। अब अहिले चाहिँ अब माधव नेपाल माथि जसरी यो मुद्दा चल्यो, यसले गर्दा एउटा पोलिटिकल उसमा र तपाईँको हेर्नुहोस् नीतिगत निर्णयलाई पनि अब मुद्दा चल्यो भन्ने एउटा नजिर जुन स्थापित भएको छ, त्यो चाहिँ एउटा राम्रो काम पनि भएको छ।
अब अरू पूर्व प्रधानमन्त्रीहरूका विरुद्धमा पनि विभिन्न प्रकरणमा मुद्दा चल्ने बाटो खुल्यो हो।
खुल्यो, किनभने अख्तियारले त अहिले अब यो नीतिगत निर्णय भनेर उहाँले बयान दिँदा पनि अख्तियारमा त उहाँले बयान दिनुभयो होइन, यो मन्त्रीहरूले सचिवहरूले प्रक्रियागत रूपमा लिए, मलाई चाहिँ थाहा थिएन, मैले निर्णय गरेँ होला, तर म यसमा मेरो कुनै दुराग्रह छैन भनेर भने पनि अब कानुनी रूपमा त उहाँ अहिले फन्दामा पर्नुभयो, प्रक्रियामा जानुभयो होइन। त्यस कारण अब यो एउटा भ्रष्टाचारको मामिलामा अख्तियारले प्रभावकारी काम गर्न सकेन। अख्तियार जस्तो सशक्त संवैधानिक आयोग जसरी निष्पक्ष र प्रभावकारी रूपमा यी भ्रष्टाचारका मुद्दा अगाडि बढाउनु पर्थ्यो, सकेन भने अवस्थामा अब यो भन्न त हेर्नुहोस् केपी ओलीले प्रतिशोध साधे पनि भन्लान् होइन, तर जसरी यो विषय उठ्या छ होइन, अब यो हदबन्दीभन्दा बढी जग्गा त्यो जग्गा छुट दिएर फेरि त्यो जग्गा बिक्री बेचन भएको छ, यो नीतिगत भ्रष्टाचारै हो। त्यस कारण अब यसलाई विशेष अदालतले एउटा टुङ्गोमा पुर्याउनु पर्छ र अब दोषी ठहर भएको अवस्थामा माधव नेपालको राजनीति सिद्धिन्छ। यो एउटा नेपालको इतिहासमा पनि एउटा राम्रो नजिरको रूपमा यो अगाडि बढेको देखिन्छ। अब यो बालुवाटार प्रकरणमा यिनै माधव नेपाल बाबुरामहरूलाई छुट दिएको थियो, अख्तियारले मुद्दै चलाएन होइन, त्यसको हामीले पनि विरोध गऱ्यौँ। अब अहिले जसरी मुद्दा चलेको छ यो सुरुवात चाहिँ राम्रो भएको छ भन्छु म चाहिँ।
अब त्यही यहाँले भनेको जस्तो बालुवाटार जग्गा प्रकरणमा त्यो नीतिगत विषय मन्त्री परिषदको भन्ने कुराले माधव कुमार नेपालहरूले उन्मुक्ति पाए होइन, तर यसैमा चाहिँ फेरि नपाउने जो स्थिति देखियो, त्यो प्रकरण र यो प्रकरणलाई कसरी हेर्न सकिन्छ भन्नुहोस् त?
हो। हेर्नुहोस्, एउटा हेर्नुहोस् जुनसुकै मुद्दा पनि अब अझ विशेष गरी अख्तियारमा चाहिँ एकजना अनुसन्धान अधिकृत तोकिन्छ, धेरै अधिकार चाहिँ अनुसन्धान अधिकृतलाई दिया हुन्छ। उनले बाहिर राखेर मुद्दा चलाउने कि थुनामा राखेर चलाउने होइन, त्यसका प्रमाणहरू हेरेर अनुसन्धान गर्दा त्यो उनलाई अधिकार दिया हुन्छ र त्यहाँ अख्तियारमा त अझ विशेष गरी अरू आयुक्तहरूलाई पनि यो कुरा थाहा हुँदैन, त्यहाँको मान्यता त्यस्तो छ होइन, त्यहाँ अलिकति गोप्य हुन्छ भन्ने कुरा छ। त्यसकारण अब अहिले जसरी उहाँमाथि मुद्दा चल्यो, यो नीतिगत निर्णयको नाममा उन्मुक्ति दिने परिपाटी गलत छ भन्ने कुरा आइरहेको छ। अब यो कुरा विशेष अदालतमा पनि उठ्छ। माधव नेपाल पक्षबाट यो नीतिगत निर्णयलाई चाहिँ त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48ले बचाउ गरेको छ भन्ने कुरा उठ्छ। तर के छ भने यो नीतिगत निर्णयको नाममा उन्मुक्ति दिने परिपाटीले गर्दा यहाँ भ्रष्टाचार व्यापक बढेको छ होइन। तपाईँको हेर्नुहोस्, यी गिरिबन्धु लगायत बालुवाटार यस्ता प्रकरणमा नीतिगत निर्णयको नाममा छुट पाउनाले आज भ्रष्टाचारका काण्डै काण्ड नेताका टाउकोमाथि थोपरिया छन्। र यहाँ चाहिँ हेर्नुहोस्, यी नेतृत्वहरू जसरी परिवर्तन गर्छु भनेर आए, यिनीहरू परिवर्तन गर्नुभन्दा पनि भ्रष्टाचार गर्न आएका रहेछन् भन्ने जस्तो एउटा तथ्य भयावह जुन प्रस्तुत भएको छ। अब आज यो माधव नेपालमाथि मुद्दा दर्ता हुनु र यसको चाहिँ अख्तियारले दायर गर्नुले अब उनीहरू पनि त्राइमाम हुने अथवा डराउने स्थिति बन्यो। अब यसमा राजनीतिक रूपमा हेर्ने हो भने हेर्नुहोस्, अख्तियारमा प्रधानमन्त्री निकटका व्यक्ति हुनुहुन्छ र कतिपय अवस्थामा मुद्दा उठान गरेका छैन होइन। अब यो मुद्दा उठान जसरी भएको छ यसलाई हामीले प्रतिशोध भन्दा नि कानुनी प्रक्रियामा लगायो भने राम्रो कदम हो र यस्तो अरूमाथि पनि जो जोका अभियोग छन् अख्तियारले निष्पक्ष छानबिन गरेर मुद्दा दायर गर्नुपर्छ। अदालतले सफाइ दियो भने त छुट्टै कुरा भयो होइन। अब प्रमाण हेरेर अब मुद्दा चल्ने अवस्थामा चाहिँ मुद्दा चलाउनु पर्छ भन्छौँ हामी चाहिँ।
अहिले तपाईँलाई के लाग्छ, अरू पूर्व प्रधानमन्त्रीहरूका विषयमा पनि अघि पनि यहाँलाई सोधेँ मैले होइन, विभिन्न आरोपहरू छन्, अख्तियारले यही ढङ्गको सक्रियता देखाउला कि नदेखाउला?
हजुर हजुर छन् होइन, देखाउनु पर्छ। र यसरी देखाउनु सक्ने भने हेर्नुहोस्, अख्तियार जस्तो एउटा सशक्त संवैधानिक आयोग जुन हामी संविधानमै यसलाई चाहिँ स्वतन्त्र आयोगको रूपमा मान्यता प्राप्त गरेर स्थापित गऱ्यौँ, एउटा संवैधानिक आयोग हो र यसले प्रभावकारी काम गर्यो भने त हेर्नुहोस् सिटिङ प्राइम मिनिस्टर, होम मिनिस्टरदेखि सबै चाहिँ तर्सिनु पर्ने अवस्था हुन्छ। र अख्तियार प्रभावकारी भयो भने देशमा अब भ्रष्टाचार र सुशासनको मामिलामा चाहिँ सरकार पनि सजग हुन्छ। अहिलेसम्म अख्तियारले धेरैजसो छुट दिएरै मान्छेहरू भ्रष्टाचारका काण्डमा लिप्त भएका छन्। अब दुईचोटि सोचेर मात्रै निर्णय गर्नुपर्ने अवस्थामा चाहिँ पुग्या हो र अख्तियारले अरू नेतामाथिका पनि काण्ड चाहिँ छानबिन गर्नुपर्छ।
अख्तियारको यो सक्रियतालाई नि सरकारको सक्रियता भनेर पनि बुझ्न सकिन्छ?
अब हेर्नुहोस्, कानुन त अख्तियार र सरकारको छुट्टा छुट्टै संवैधानिक अङ्ग र आयोग हो, तर राजनीतिक रूपमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ अख्तियारमा आयुक्त, प्रमुख आयुक्तहरू काङ्ग्रेस, एमाले, माओवादीका कोटाबाट गएका छन् होइन। त्यस कारण केही प्रभाव छैन चाहिँ म भन्दिनँ, तर कानुनी रूपमा चाहिँ फेरि सरकारको प्रभाव अख्तियारमा भन्न मिल्दैन, तर राजनीतिक रूपमा त्यो प्रभाव छ र रहन्छ।
अहिले अख्तियार सक्रिय हुनु भनेको सरकार सक्रिय हुनुको रूपमा पनि केहीले बुझिरहेछन्, त्यस्तो हो त भनेर सोधे।
हो होइन, यस्तो हुन्छ हेर्नु, सरकारले पनि अख्तियारलाई सहयोग गर्नुपर्छ, किनभने अख्तियारका आफ्नै पुलिस प्रशासन छैन, उसले पुलिस प्रशासनको सहयोग लिनुपर्छ, गृह प्रशासनदेखि सबै त्यो अख्तियार र सरकारको कोअर्डिनेसन त हुन्छ होइन। तर के छ भने अख्तियार आफै सक्रिय योभन्दा अगाडि जसरी भएन, हामीले पनि अख्तियार जस्तो सशक्त संवैधानिक आयोग निकममा आयोगको रूपमा साबित भइरहेको छ, यहाँ भ्रष्टाचार व्यापक बढेको छ भनेर विरोध पनि गऱ्यौँ होइन। र अब अहिले जस्तो अब सरकार पनि चौतर्फी दबावमा छ। एउटा हेर्नुहोस्, यो व्यवस्था विरुद्धै आवाज सडकमा उठिराखेको छ, अर्को भ्रष्टाचारका काण्डै काण्ड छन् र अब यो पतञ्जलीको प्रकरण पनि जसरी आयो, यसमा नीतिगत तहमा चाहिँ ठुलो भ्रष्टाचार भएको छ भनेर कुरा आएपछि यसलाई अब सरकार अख्तियार जोसुकै सल्लाह गरेर जसरी निकाले भए पनि अब यो सरकारको पनि यसमा प्रशंसै हुन्छ होइन। अब प्रधानमन्त्रीको पनि यसमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले यो गर्न लागेको भए पनि ठिक गर्नुभयो भन्नुपर्छ र अख्तियारले गरेलाई पनि यसलाई स्वागत गर्नुपर्छ। यसमा मैले अघि नै भने राजनीतिक रूपमा उहाँहरूको कुरा होला, सल्लाह होला, तर कानुनी रूपमा छुट्टै छुट्टै अस्तित्व भएको देखिन्छ।
हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँको मिडियालाई नै हार्दिक आभार।